जातको नाममा, धर्मको नाममा, वर्गको नाममा, नस्लको है, भूगोलको नाममा विविध क्षेत्रबाट तपाईँ हामीलाई विभाजन गर्ने यो तपाईहरुको अमूल्य सल्लाह सुझावहरू पनि दिँदै जानुहोस्। सबै कुराहरू बिस्तारै आउँछन् र यसलाई चाहिँ हुर्काउने बढाउने चाहिँ सबैजनाको जिम्मेवारी हो। अब जन्मिँदै तपाईँको चाहिँ भनौँ न एबनर्मल जन्मिँदै त रोगी जन्मिया होइन नि त, यसलाई हामीले बढाउँदै जाने तपाईँ हाम्रो जिम्मेवारी छ। त्यस कारणले गर्दाखेरि यो जन्मदै गरेको पार्टी एउटा स्वस्थ बालक शिशु जन्मेको छ हैन, एउटा चाहिँ नानी जन्मेका छन्। अब यसलाई तपाईँ हामीले स्वस्थ चिज खुवाएर राम्रो तरिकाले बढाउने तपाईँ हाम्रो जिम्मेवारी हो। यसमा चाहिँ सबैजना साथीहरू लागिदिनको लागि। ल हेर्नुहोस् साथीहरू, देशमा अहिले बहस छेडियो साथीहरू। कस्तो खालको भन्दाखेरि जब मेयर हर्क साम्पाङज्यूले पार्टी घोषणा गरिसकेपछि पार्टीको नाम समेत सार्वजनिक भयो, श्रम संस्कृति पार्टी भनेर नाम सार्वजनिक भयो। अब अहिले आएर के छ भन्दाखेरि नेपालको कानुनतम नियम अनुसार पार्टी दर्ता गर्नका लागि केही विधानहरू, केही न्यूनतम मापदण्डहरूलाई हेरेर मेयर साहबले एउटा चुनाव चिन्ह र पार्टीको नाम चाहिन्छ हामीलाई भनेर उहाँले एउटा पार्टी दर्ता गर्ने भनेर उहाँले आह्वान गर्नुभएको थियो। अहिले होइन, 2 वर्ष अगाडिदेखिकै, 2-2.5 वर्ष अगाडिदेखिकै यो कुरा हामीले गरिरहेका थियौँ। किनभनेदेखि यो दलतन्त्रलाई हामीले जुन प्रकारको चाहिँ हटाउनु छ भने एउटा दल चाहिँ चाहिन्छ, iron cuts iron, diamond cuts diamond भने जस्तै। त्यो भइराख्दाखेरि अहिले के छ भन्दाखेरि मेयर हर्क साम्पाङज्यूले खोलेका पार्टीको विषयमा व्यापक अहिले यति धेरै चर्चा छ कि अहिले नेपालका यी पुराना पार्टीहरू, दलहरू सबै हराइसकेका छन् साथीहरू। कि यो पार्टी कस्तो बन्छन्, कस्ता छन् भन्ने यसका 3-4वटा कुराहरूले मात्रै पनि अहिले नेपालमा तहल्का पिटिरहेका छन्। पहिला नम्बर वानमा म तपाईहरुलाई के भन्न चाहन्छु भने यो पार्टी नेपालको इतिहासमा यस्तो एउटा पार्टी हो जसले चाहिँ पक्का है, यसले जितेर मात्रै होइन, यसले नजिते पनि जिते पनि यो देशलाई चाहिने पार्टी। कस्तो भन्दाखेरि यसले काम गर्छ नि त, हरेक ठाउँमा, हरेक टोलमा, हरेक पालिकामा, हरेक वाडामा यो पार्टी संगठन निर्माणसँगै यसले काम गर्ने एउटा समूह निर्माण गर्छ, देशको लागि श्रम गर्ने समूह निर्माण गर्छ। यो श्रम जहाँ पनि गर्छ। अहिले नेपालका 77वटै जिल्लाबाट यति धेरै हामीसँग अहिले कनेक्सन भइरहेका छन् कि अब हामी श्रम संस्कृति पार्टीको आज चाहिँ सदस्यता लिएर यो यसको विधान अनुसार हामी काम गर्न तयारी छौँ भनेर आज है हजारौं ठाउँबाट हामीलाई कल आइरहेका छन्, फोन आइरहेका छन्। के भन्दाखेरि हामी काम गर्न चाहन्छौँ, किनभने अब भाषणले देश बन्दैन भन्ने हामीले बुझिसकेका छौँ। र यो एउटा देशभक्त र यो माटोको है, यो चुनाव चिन्ह पनि तपाईँले सुनिहाल्नु होला, माटोको है, माटोलाई चाहिँ हामीले चुनाव चिन्ह बनाएका छौँ। जब तक तपाईँ हामीले यो माटोलाई तपाईँको परिश्रम गर्दैनौँ, जब तक यो माटोलाई हामीले चाहिँ नि भनौँ न यसमा चाहिँ हामीले पसिना बगाउँदैन, तबसम्म यस देशको समृद्धि छैन भन्ने यो पार्टीको मूल उद्देश्य हो र यो मूल तपाईँको भनौँ न यसको सिद्धान्त पनि हो। त्यस अन्तर्गत हामी हरेक संगठन निर्माण भइराख्दाखेरि हामीले पुराना पार्टीहरू जस्तो भेला गर्ने, टोल भेला गर्ने, गफ गर्ने, अनि गफ गरेर एउटालाई नेता बनाउने, त्यो नेतालाई चाहिँ तपाईँको चाहिँ माथिबाट यसो उसो पारेर बजेट गर्ने खुवाउने होइन। हाम्रो उद्देश्य ठ्याक्कै उल्टो छ, काम गर्ने है देशको विकासको लागि ती काम गर्ने मान्छेहरूले चाहिँ नेतृत्व लिँदै जाने हो। र अहिले तपाईँहरूलाई म एउटा कुरा के स्मरण गर्न चाहन्छु भने एउटा जिम्मेवार यो पार्टीको सदस्यता भएको कारणले गर्दा यो पार्टीको एउटा भनौँ न नेतृत्व भएको हैसियतले मैले तपाईँहरूलाई के भन्न चाहेँ भने तपाईँहरू अहिले जहाँसुकै जुन ठाउँमा पनि हुन्छ अहिले गरिराख्नु भएको छ, तपाईँले श्रम गर्नुहोस् र यो पार्टीमा आबद्ध हुनेहरूले तपाईँहरूले आफ्नो यो अभियानलाई चाहिँ है सञ्चालन गर्दै गर्नुहोस्। तपाईँहरूको सबैको बिस्तारै पालो आउँछ, किनभने यहाँ कतिपयहरूले चाहिँ होइन हाम्रो पार्टीको राजनीति सिद्ध्याउँछ कि भनेर कतिपय मान्छेहरूले चाहिँ आफै पार्टीहरू त्यहाँ लागि परेर हर्क साम्पाङको यो संगठनलाई विस्तार हुनबाट रोक्नुपर्छ भनेर पनि लागेको कुराहरू मैले सुन्न आएको छ। र यसलाई हामीले कसरी चाहिँ स्ट्राकल गर्छौँ भने उहाँहरूको काम है डुप्लिकेट र सक्कली र नक्कली थाहा पाइहालिन्छ। हेर्नुहोस्, त्यो 2-4 दिन गर्ने, 5-7 हप्ता गर्ने, त्यहाँबाट छोडिदिइहाल्छन् यिनीहरूले, तपाईँको पक्का होइन भने। त्यो कारणले गर्दाखेरि हामी बिस्तारै आउँदैछौँ, तपाईँहरूको ठाउँ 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 ठाउँमा आउँछौँ हामी बिस्तारै। मेयर साहब पनि आउँछन्, त्योभन्दा अगाडि हामीहरू केही साथीहरू आउँछौँ होइन, अनि सङ्गठित गर्दै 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 तपाईँहरूलाई हामी गोलबद्ध गर्छौँ। र तपाईँहरू अहिले जुन प्रकारले लागिराख्नु भएको छ, साँचो देशभक्त भएर यो देशलाई हामी बचाउनुपर्छ, हामीले श्रम गर्नुपर्छ, हाम्रै पालामा यो देश समृद्धि बनाउन सकिन्छ भनेर लागिराख्नु भएको छ। तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ। र सबैजना जुट्नुका लागि पनि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो चाहिँ अब यो देशको एउटा विषम परिस्थितिमा हामी आइसकेका छौँ र अब हामीले कसरी हुन्छ हैन, कसरी हुन्छ यो देशलाई समृद्धि बनाउनका लागि चाहिँ तपाई हामी सबै हातेमालो गरेर अगाडि बढ्नुपर्छ। यहाँ विभिन्न मैले सामाजिक सञ्जालहरूमा देख्ने गरेको छु है, मान्छेको व्यक्तिगत शब्दहरूलाई उयोहरूलाई राखेर पार्टीसँग पार्टीको सिद्धान्त के हो भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरो त्यो हेर्नुपर्छ तपाईहरुले। यो पार्टीको सिद्धान्त के हो, व्यक्तिमा खराबी होला तर सिद्धान्त कहिले पनि तपाईहरुले हामीले फलो गर्नुपर्छ, त्यो चाहिँ हामीले हेर्नु पर्यो। जहिले कुनै व्यक्तिको चरित्रलाई हेरेर यो पार्टीको सिद्धान्तलाई तपाईहरुले के हो कस्तो भनेर तपाईहरुले चाहिँ नि निर्कल नहुनु, किन यो पार्टीको सिद्धान्त के छ त्यो तपाईहरुले बुझ्नुपर्छ। र तपाईको पार्टी अध्यक्षले कसरी चाहिँ यसलाई चाहिँ सञ्चालन गरिरहेको छ त्यो कुरा हामी हामीले बुझ्नुपर्छ। त्यसमा हामीले कसरी चाहिँ अगाडि बढ्ने, सबैलाई समेटेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ तपाई हामी एकजुट हुनुपर्छ। र कुनै पनि हैन व्यक्ति, कोही पनि संसारमा यस्तो व्यक्ति छैन होला जो व्यक्ति निष्कोट है, उसको कुनै गल्ती, तर हाम्रो पार्टीको सिद्धान्त र हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ विधान र सिद्धान्त के हो त्यो चाहिँ मूलभूत कुरा हो र त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसमा चाहिँ तपाई हामीले टेकेर अगाडि बढ्दै जाने हो, मान्छेको व्यक्तिगत कुरालाई होइन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सबैजना गोलबद्ध हौं र अब यो प्रहारहरू आउन सक्छन्, यस्तो पार्टी उस्तो, यहाँ विभिन्न आरोप प्रत्यारोपहरू लाउँछन्। हेर्नुहोस् किन लाउँछन् भनेदेखि मान्छेको चरित्रलाई तपाईँको चाहिँ देखाएर पार्टीलाई तपाईँको इङ्गित गर्न मिल्दैन। र सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू हामी सबैजना सत्यको पक्षमा लडाईँ गर्नुपर्छ। अब देशको माटोको पक्षमा लडाईँ गर्नुपर्छ, जहाँ यो माटो मात्रै होइन, यो माटो देखाएको यो माटोभित्र स्वाधीनता छ, यहाँ तपाईँको चाहिँ हाम्रो पुर्खाको एउटा चाहिँ नि अस्तित्व छ, यो हाम्रो आउने पिँढीको अस्तित्व लुकेका ठाउँ कुरा हो। यसलाई हामीले बचाउनुपर्छ र तपाईँ हामी सबैजना लागि पर्नुपर्छ। र सबैजनालाई म एकसाथ भन्न चाहन्छु, तपाईँ हामी सबै जुट्ने बेला आएको छ। अब हामीले विभिन्न विभाजनका है खाडलहरूलाई र विभाजनका पर्खालहरूलाई हामीले चाहिँ अघि यसलाई चाहिँ तपाईँको चाहिँ माथिबाट चाहिँ हामी चाहिँ लाग्नु परेको छ। किनभने हामीलाई जातको नाममा, धर्मको नाममा, वर्गको नाममा, नस्लको है भूगोलको नाममा विविध क्षेत्रबाट तपाईँ हामीलाई विभाजन गर्ने तत्त्वहरू लागि परेका छन्। किनभने ती व्यक्तिहरूको एउटा कमाइ खाने धन्दै त्यस्तो हुन्छ कि एउटा क्षेत्रको एउटा यसो भने म हुँ भन्ने यसो, अनि त्यहाँबाट फेरि त्यही पुराना पार्टीहरूलाई यसो ल समर्थन गरे भन्ने अर्को यस्तो यस्तै यस्ताहरू आउँछन्। त्यस कारणले गर्दाखेरि अब यो मात्र एउटा नेपालको राष्ट्रिय पार्टीको रूपमा हैन एउटा चाहिँ नि उदयमान भएको यो पार्टीलाई सबैजना साथीहरूले साथ गरौँ, सबैजना साथीहरू लागौँ र यो तपाईहरुको अमूल्य सल्लाह सुझावहरू पनि दिँदै जानुहोस्। सबै कुराहरू बिस्तारै आउँछन्। एउटा जन्मिँदै गरेको एउटा बालक जस्तो हो, जो चाहिँ स्वस्थ बच्चा जन्मेको छ। फेरि तपाईहरुले बुझ्नुहोस्, एउटा बालक त जन्मियो, त्यो बालक कस्तो छ भन्दा स्वस्थ बालक जन्मेको छ। अब यसलाई रेखदेख गरेर यसलाई चाहिँ हुर्काउने बढाउने चाहिँ सबैजनाको जिम्मेवारी हो। अब जन्मिँदै तपाईँको चाहिँ भनौँ न एबनर्मल जन्मिँदै त रोगी जन्मिया होइन नि त, यसलाई हामीले बढाउँदै जाने तपाईँ हाम्रो जिम्मेवारी छ। त्यस कारणले गर्दाखेरि यो जन्मदै गरेको पार्टी एउटा स्वस्थ बालक शिशु जन्मेको छ हैन, एउटा चाहिँ नानी जन्मेका छन्। अब यसलाई तपाईँ हामीले स्वस्थ चिज खुवाएर राम्रो तरिकाले बढाउने तपाईँ हाम्रो जिम्मेवारी हो। यसमा चाहिँ सबैजना साथीहरू लागिदिनको लागि म अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँको अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार, जय मातृभूमि, जय देश।